युरोपको विकसित हुँदै गरेको तथा ऐतिहासिक पुरानो देश हो बुल्गेरिया। बुल्गेरियाको राजधानीलाई सोफिया भनिन्छ। यो देशमा 70% क्रिस्चियन र 11% मुस्लिम धर्म मान्ने मानिसहरू रहेका छन्। यो देशको मुख्य भाषा भनेको चाहिँ बुल्गेरियन भाषा हो। यो देशको छिमेकीहरूमा North Macedonia, Serbia, Romania, Greece, Turkey साथै ब्ल्याक सीलाई पनि छोएको छ। यो देशको क्षेत्रफल 1,10,994 वर्ग किलोमिटर रहेको छ। यो देशको जनसङ्ख्या लगभग 67 लाख रहेको छ। 2024बाट रोमानिया तथा बुल्गेरिया चाहिँ सेन्जेन एरियामा प्रवेश गरेका छन्। यिनीहरू युरोपियन युनियनमा पनि आबद्ध भएका छन्। बुल्गेरियाको पैसालाई बुल्गेरियन लेभ भनिन्छ। एक बुल्गेरियन लेभ बराबर नेपाली 80 रुपियाँ जति हुन आउँछ। यो दर रेट चाहिँ दिनकै घटबड भइरहेको हुन्छ। यो देशको बेसिक स्यालेरी भनेको चाहिँ 2025मा 1077 बुल्गेरियन लेभ रहेको छ, जुन नेपालीमा लगभग 85,000 जति हुन आउँछ। के 2025मा चाहिँ नेपालबाट बुल्गेरिया काम गर्न जान सकिन्छ त? स्यालेरी कति हुन्छ, खान बस्न दिन्छ दिँदैन, लागत कति लाग्छ, कति वर्षमा पिआर बन्छ, सबै कुराहरू चाहिँ यो भिडियोमा तपाईहरुलाई भन्नेछु। तपाईहरुलाई चाहिँ अनलाइनबाट केही सामानहरू किन्नुपर्ने छ भने चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिएको छु हैन। जस्तो अब तपाईले ल्यापटप, मोबाइलहरू केही किन्नुपर्ने छ, आफन्तहरूलाई किनिदिनु पर्ने छ भने तपाईले एकचोटि डिस्क्रिप्सन अथवा कमेन्ट बक्स चाहिँ चेक गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अब सबभन्दा पहिला कुरा गरौँ बुल्गेरियाबाट चाहिँ नेपालमा आउने डिमान्डहरूको कुरा गरौँ। विभिन्न कामहरूको चाहिँ डिमान्ड आउने गर्दछ, जस्तो कि अब chicken packing, sofa making, factory worker, construction worker, driver, chef, kitchen helper, waiter, agriculture, housekeeping लगायत थुप्रै कामको चाहिँ डिमान्ड नेपालमा आउने गर्दछ। हप्तामा 6 दिन, दिनको 8 घन्टाको दरले चाहिँ काम गर्नुपर्छ। खान बस्न कम्पनीको नियमअनुसार हुन्छ, जस्तो कि बस्न कम्पनीले दियो भने खाना आफ्नै खानुपर्ने हुनसक्छ हैन। अब कुनै कुनै कम्पनीले चाहिँ खाना बस्न दुवै दिन सक्छ। ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। अचेल युरोपमा चाहिँ ओभरटाइम त्यति हुँदैन हैन। अब कम्पनीलाई चाहिँ काम लगाउनै पर्ने बाध्यता छ भने मात्रै ओभरटाइम दिन्छ हैन। नेपालमा आउने डिमान्डहरूमा चाहिँ स्यालेरी 550 युरोदेखि 800 युरोसम्म अथवा त्योभन्दा माथि पनि हुने गर्दछ। कामको प्रकृति हेरेर चाहिँ तपाईँको स्यालेरी निर्धारण हुने गर्दछ हैन। तपाईले चाहिँ यो देशमा गएर 70,000देखि 1 लाख माथिसम्म चाहिँ कमाउन सक्नुहुन्छ। पुरानो हुँदै जानुभयो भने चाहिँ प्रत्येक वर्ष स्यालेरी पनि बढ्दै जान्छ र प्रत्येक वर्ष चाहिँ सरकारले यहाँको स्यालेरी पनि बढाउँदै लान्छ। अब भिसा अवधि भनेको लगभग 6 महिनादेखि 2 वर्षको हुन्छ। यदि तपाईँ चाहिँ सिजनल भिसामा जाने हो भने चाहिँ 6 महिनादेखि 1 वर्षको भिसा हुन्छ भने अरू काममा जाँदा चाहिँ तपाईँको नर्मली 2 वर्षको भिसा हुन्छ। यदि तपाईँको 2 वर्षको भिसा छ भने तपाईँले भिसा थप्न सक्नुहुन्छ हैन। अब सिजनल भिसाको चाहिँ अलिकति गाह्रो छ स्थिति हैन। सो अब कम्पनीले मान्यो भने चाहिँ सिजनलमा पनि तपाईँले थप्न सक्नुहुन्छ, नत्र अलि गाह्रो छ। अनि तपाईँले चाहिँ अब म्यान पावरहरूलाई पैसा बुझाउँदाखेरि चाहिँ यदि तपाईँको सिजनल हो भने चाहिँ थोरै बुझाउनु होला है। यदि नेपाल फर्केर आउनु पर्यो भने तनाव हुनसक्छ हैन। यदि तपाईँ चाहिँ 18 वर्षदेखि 40 वर्ष नाग्नु भएको छैन भने तपाईँले चाहिँ बुल्गेरिया अप्लाई गर्न सक्नुहुन्छ। बुल्गेरिया जानलाई तपाईँलाई चाहिँ मेन पावरले कति पैसा तिर्नुपर्छ भनेको छ कमेन्ट गर्नुहोला। बुल्गेरिया अप्लाई गर्नको लागि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ त यो कुरा गर्नेछौँ। नम्बर 1 मा तपाईँसँग चाहिँ कम्तीमा 2 वर्ष डेट भएको भ्यालिड पासपोर्ट चाहिन्छ। नम्बर 2 मा फोटो चाहिन्छ। नम्बर 3 मा युरोपास सिभी कभर लेटरहरू चाहिन्छ। नम्बर 4 मा तपाईँले चाहिँ सर्ट भिडियो बनाउनु पर्ने हुन्छ। अब तपाईँको आफ्नो बारेमा अथवा आफूले जानेको कामको बारेमा चाहिँ 30-40 सेकेन्डको भिडियो बनाउनु पर्ने हुन्छ। साथै काम गर्दै गरेको भिडियो पनि माग्न सक्छ। नम्बर 5 मा पुलिस रिपोर्ट चाहिन्छ। नम्बर 6 मा चाहिँ अब तपाईँको हेल्थ चेकअप गरेको सर्टिफिकेटहरू चाहिन्छ भने अब नम्बर 7 मा तपाईँको चाहिँ अब वर्किङ भिसामा काम गरेको अनुभव प्रमाणपत्रहरू हैन, पढाइको यदि माग्यो भने मात्रै है। अब पढाइ खासै युरोपतिर त्यति मतलब हुँदैन हैन। लगभग तपाईँ एसएलसी अथवा त्योभन्दा तल पास हुनुहुन्छ भने पनि तपाईँ मजाले युरोप जान सक्नुहुन्छ। अब बुल्गेरियाको डिमान्ड चाहिँ अब नेपालको विभिन्न मेन पावरहरूमा चाहिँ आउने गर्दछ हैन। तपाईँले चाहिँ आफ्नो नजिकको मेन पावरहरूमा गएर बुझ्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँको कोही साथीहरू चाहिँ बुल्गेरियामा छ, उसले चाहिँ वर्क पर्मिट निकालिदिन सक्छ भने पनि त्यसरी अप्लाई गर्न नि सक्नुहुन्छ। अनि त्यस्तै अनलाइनबाट चाहिँ तपाईँले थुप्रै साइटहरू खोजेर हैन अप्लाई गर्न सक्नुहुन्छ। ट्राई गर्दैमा केही फरक पर्दैन हैन। एक दुईचोटि तपाईँले सिभी कभर लेटर बनाएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब कति समय लाग्छ त यो कुरा गर्नेछौँ। बुल्गेरिया अप्लाई गरेको लगभग 2 महिनाभित्र चाहिँ तपाईँको अफर लेटर आउँछ हैन। त्यसपछि अब अफर लेटर आइसकेपछि तपाईँको वर्क पर्मिट आउँछ। वर्क पर्मिट आइसकेपछि तपाईँको चाहिँ भिएफएक्स गरिसकेपछि तपाईँको चाहिँ भिसा आउने गर्दछ। अनि भिसा प्रोसेसको लागि चाहिँ तपाईँको अब इन्डिया जानुपर्ने हुन्छ हैन।
एम्बेसीमा गएर चाहिँ इन्टरभ्यू पनि दिनुपर्ने हुन्छ। त्यस्तो गाह्रो हुँदैन, हल्का इङ्ग्लिस चाहिँ बोल्न सक्ने भए हुन्छ हैन। आफ्नो बारेमा भन्न सक्नु पर्यो, आफू कुन कम्पनीमा चाहिँ जान लाग्नु भएको त्यो भन्न सक्नु पर्यो हैन। कम्पनी कुन सहरमा छ अनि भिसा सकेपछि नेपाल फर्किनुहुन्छ कि हुन्न हैन, यो कुराहरू चाहिँ तपाईँलाई सोध्न सक्छ। त्यो कुराहरू चाहिँ तपाईँले प्रिपेयर गरेर जानु होला। अब यो देशमा गएर चाहिँ कति कमाउन सकिन्छ भन्ने कुरा अघि मैले तपाईँलाई भनिसकेँ हैन। तपाईँले चाहिँ लगभग 1 वर्षदेखि अब 1.5 वर्ष ऋण तिर्नै लाग्छ हैन। बाँकी समय भनेको तपाईँले अब भिसा थप्दै कमाउँदै गर्दाखेरि त्यही हो, अब 70,000देखि 1 लाख माथिसम्म तपाईँले कमाउन सक्नुहुन्छ। अब पिआर कति वर्षमा बन्छ त भन्ने कुरा गरौँ। तपाईँको चाहिँ अब बुल्गेरियामा 5 वर्षदेखि अब 6-7 वर्ष लाग्न सक्छ पिआर बन्नको लागि हैन। भन्न त अब 5 वर्ष भन्छ, अब यताउता गर्दाखेरि 6-7 वर्ष लाग्न सक्छ। अब पिआर बनिसकेपछि तपाईँ अरू देशमा जान सकिन्छ कि सकिँदैन त? अब मजाले जान सक्नुहुन्छ। अब कति साथीहरू त पिआर नबनाइकन हैन बुल्गेरिया गएको 2-3 महिनामै अरू देश गइरहनु भएको छ। अब त्यसो गर्दा चाहिँ अलिकति रिस्क हुनसक्छ हैन। सो अब तपाईँले चाहिँ लगभग 2 वर्ष काम गरेर अरू देशमा जानुभयो भने चाहिँ ठिकै होला। के 2025मा चाहिँ यो देशमा काम गर्न जानु ठिक हुन्छ त? अब मेरो विचारमा तपाईँले चाहिँ 70,000देखि माथि 1 लाखसम्मको कमाइले ठिकै हुन्छ भने चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ हैन। अब विशेष गरी युरोप जाँदा चाहिँ तपाईँले नेपालबाट 2-3वटा कामहरू सिकेर जानु होला हैन। अब होटल लाइनको कामहरू भयो, वेटरको कामहरू भयो हैन, बारटेन्डरहरू यस्तै कामहरू, अनि गाडी सिकेर जानुभयो भने अझ राम्रो हैन। यही थियो साथीहरू हैन। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, अनि तपाईँको चाहिँ कति भयो त प्रोसेस त्यो पनि कमेन्ट गर्नुहोला। हवस्, धन्यवाद।